कविता वाचन श्रृङ्खलाको एउटा अर्को कविता जीन्दगी। तिमीले हात चलायौ, एक छाक ढिँडो र अर्को छाक भात खायौ। तिमीले हात चलायौ, एक छाक ढिँडो र अर्को छाक भात खायौ। ऊ मन्दिर अगाडि गएर बस्यो, हात थाप्यो र मुख चलायो, भात खाने बेला लात खायो। बाँसको चोया नै सही चार दिवार बनायो, खरले छाप्यो छानो र हावाहुरीबाट बचायो। बाँसको चोया नै सही चार दिवार बनायो, खरले छाप्यो छानो र हावाहुरीबाट बचायो। ऊ सडकका खावाहरूमुनि सहारा लिएर बस्यो, एक दिन खावा खस्यो, रुख पनि खस्यो। एक दिन खावा खस्यो, रुख पनि खस्यो। तिमीले ऊन काट्यौ, अल्लोको धागो निकाल्यौ, बाहिर निस्कँदा भिआइपी कपडा देखाउँछौ। तिमीले ऊन काट्यौ, अल्लोको धागो निकाल्यौ, बाहिर निस्कँदा भिआइपी कपडा देखाउँछौ। उसको भएका लुगा पनि रहेनन्, घामले, हावाले, धुलोले। ऊ बाहिर नाङ्गो निस्कन्छ र झगडा देखाउँछ। ऊ बाहिर नाङ्गो निस्कन्छ र झगडा देखाउँछ। आखिर जीन्दगी जसरी भोग्यो त्यस्तै हुने रहेछ। आखिर जीन्दगी जसरी भोग्यो त्यस्तै हुने रहेछ।
भुल्नै नहुने कुरा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब। टंक चाैलागाइ।